लाल हुन्छ अनि यो ऊ भएर फेरि सुयो यो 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 हुन्छ, सुयो यो हुन्छ। यहाँ पनि लाउनुपर्छ है गङ्गा भाइ, कता हो साथीहरूलाई भन्नु।
ए यहाँ पनि हुनुहुन्छ ल। ओहो,
हामी 10 जना छौँ के।
10 जना हुनुहुन्छ। ओहो, भनेपछि तपाईँको
तर टोपी चाहिँ अलिक पाउनु भएको छैन।
भने अहिले यो स्ल्याब ढलाइ सक्यो भने शनिबार त सकिन्छ, जसरी पनि सकिन्छ।
शनिबार त अब जसरी भए पनि सकिहाल्ने, श्रमदाताहरू पनि आउनुहुन्छ।
घोडा पट्टी बाँधेर सोलिङ गर्दै हुनुहुन्छ।
को हिसाब त के छ दाजु?
अब सोलिङ गरेपछि ढलाइ त सोलिङ भन्दा छिटो हुँदो रहेछ झन्। अब धेरै मान्छे छ,
यहाँनिर यता नाप्दै हुनुहुन्छ। यहाँनिर हाम्रो भाउजूको दाइ पनि हुनुहुन्छ। यसै गरेर हामीसँग यहाँ हुनुहुन्छ जगेन्द्र दाजु। दाजु नमस्कार। भनेपछि आज सक्नुपर्ने बाध्यता छ।
बाध्यता भन्दा पनि सक्यो भने राम्रो भन्ने खालको हाम्रो मेरो त मनमा विचार नै सधैँभरि एउटा काम कति गर्ने भनेर हो।
हजुर हजुर, मेयर साहबले पनि सक्नुपर्छ आज, त्यसै शनिबार चाहिँ सबै भोलि फर्मा लाएर सक्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ।
अब अस्ति 2 दिन, अब अस्ति 1-2 दिन, आज 3 दिन भयो नि त। 3 दिन अब यो शनिबार 4 दिन हुन्छ नि त। त्यो 4 दिनमा भर्सक अब आज सबै सकौँ, आज यो सक्यो भने सबै सकौँ भन्ने चाहना होला मेरो चाहिँ अब होइन, अरूको पनि त्यस्तै चाहना होला, मेरो साथको त्यस्तै होला। सधैँभरि एउटै ठाउँमा आइराख्नु कति अब गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ होइन अब।
अब अरू ठाउँमा पनि काम होला, यहाँ मात्रै टाइम दिएको दिएकै गर्ने पनि होइन नि त। त्यो सक्नु पायो बर्खायाम छ भन्ने कुरा हो।
र अहिले हप्तामा फेरि 3-4 दिन जस्तो श्रमदान भइरहेछ। श्रमदाताहरू पनि कति आउने, आफ्नो घरको काम पनि गर्नुपर्छ भन्ने खालको हिसाब पनि होला होइन।
हजुर, यस्तो
तपाईँहरूलाई यो चारचोटि चार हप्तामा चारै दिन श्रमदान गर्दाखेरि चाहिँ होइन वाक्क दिक्क चाहिँ भएको छैन नि?
वाक्का दिक्का भन्दा पनि यो अब नसकिकन यो त्यतिकै छोड्यो भने त यसले ठुलो क्षति गर्छ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ सकिहाल्ने, यसलाई चाहिँ के भन्छ समाप्त गरिहाल्ने कि भन्ने कुराले पनि होला। हप्तामा 4 दिन गरेको, नत्र भने त शनिबार अति काम पऱ्यो भने मङ्गलबारसम्म होइन, अनि काम खास गरी त शनिबार गर्ने हो। अब त्यसलाई नगरी नहुने छ भने चाहिँ मङ्गलबार पनि प्लस गर्नुभएको थियो। अब यहाँ त हप्तामा त 4 दिन पो भयो।
4 दिन भइरहेको छ होइन।
4 दिन भनेपछि यो सक्नुकै लागि हो। एकदम अप्ठ्यारो ठाउँ, अब यो पानी गयो भने पानी फेरि कहाँ जाने के गर्ने होइन, त्यो पनि समस्या छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हो गर्नै पर्ने स्थिति हो। त्यही भएर हाम्रो सक्नै पर्छ भन्ने धारणा चाहिँ हो होइन।
हजुर हजुर।
अब सकिन्छ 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 होला मेरो विचारमा। अब यत्रो मान्छेहरू रेस्ट गरिसक्नु भयो नि त, 1 घन्टा बस्नु होइन, त्यो अघि सामानहरू सार्दाखेरि रेस्ट गर्नु पाउनु भयो नि त।
ओहो।
अब त्यो गिटी बालुवा सार्दाखेरि त्यो ठाउँ बनाउँदाखेरि पाउनुभयो। अब चाहिँ सकिन्छ होला मलाई लाग्छ। बेलुका कति बज्यो अहिले?
सो 3।
3 बज्यो, 3:30, 4 5 6 7 बजीसम्म लगभग सकिन्छ कि।
भनेपछि यो सोलिङ गरेर ढलाई पनि आजै गर्ने भन्ने खालको हिसाब त के छ दाजु?
सोलिङ गर्दै हुनुहुन्छ। अब सोलिङ गरेपछि ढलाइ त सोलिङ भन्दा छिटो हुँदो रहेछ झन्। अब धेरै मान्छे छ, अब गिटाम हाल्ने, अब यसलाई जोगाइराख्नु परेन, यो यसो लेभल कि मात्रै मिलाउने, लेभल मात्रै मिलाउने, त्यो भएर सक्दो बोक्नु पऱ्यो।
हजुर हजुर हजुर।
अब ज्यान चाहिँ दर दर भएकोहरू मान्छे चाहिँ खटाउनु पऱ्यो, छनौटमा ल्याउनु पऱ्यो।
ओहो, छनौटमा ल्याउनु पर्यो।
तर म त त्यो पर्दैन, ज्यान बोकिहाल्छु।
र दाजु 4 दिनसम्म पनि श्रमदाताहरूले यसरी काम गरे र गरिरहनु भएको छ, नथाकिकन उहाँहरूलाई पनि थकाइ त लागेको होला, तर पनि देशको लागि हाम्रो धरानको लागि चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ नि दाजु, के भन्नुहुन्छ हजुर आफै पनि
हो, अब देशको लागि भन्दा पनि यो चाहिँ अहिले चाहिँ धरानको लागि हो होइन।
धरानको लागि? हजुर।
यो धरानको लागि अब यहाँले तपाईँको 60-40 विकास गरेको भएदेखि यहाँ यो तपाईँको खोरको हिसाबले पनि पैसा माग्थ्यो। अब यो चाहिँ एउटा मेयर साहबको अभियानमा भएको हुनाले अब यहाँको स्थानीयवासीहरूलाई पनि होइन, जो यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि त्यति साह्रो मार्का त परेको थिएन। उहाँहरूलाई मार्का परेको भनेको अहिले यो हिँड्नलाई सास्ती पनि होला, अर्को कुरो भनेको उहाँले श्रमदान गर्नुपर्ने उहाँहरूलाई त्यही हो अहिलेको अलिकति दुःख भनेको, नत्र भने खासै दुःख छैन। अब यो किन सक्नुपर्छ भन्दाखेरि तपाईँको सक्नै पर्छ क्या, यो सकेन भने ठुलो क्षति हुन्छ क्या। यो स्ल्याब ढलाइ चाहिँ मुनिको चाहिँ ढलाइ गरिसकेपछि भोलि फर्मा बुनेर शनिबार सक्यो भने, अहिले यो स्ल्याब ढलाइ सक्यो भने शनिबार त सकिन्छ, जसरी पनि सकिन्छ।
शनिबार त अब जसरी भए पनि सकिहाल्ने, श्रमदाताहरू पनि आउनुहुन्छ।
घोडा पट्टी बाँधेर भने काम गर्नुपर्छ त्यति बेला, त्यस्तो अवस्था हुन्छ।
ओहो।
किनभने त्यो एउटै ठाउँमा सधैँभरि काम गरिराख्नु पनि यो उचित हुँदैन क्या। सधैँ कति जाने भन्ने मान्छेको पनि मनसँग कति जाने त्यो ठाउँमा भन्ने हुन्छ नि त।
ओहो, त्यही त, अब कतिपयले चाहिँ ए कति श्रमदान गरेको होइन, कहिलेसम्म त हो नि भन्ने खालको पनि मान्छेहरूमा छ होइन।
त्यसले गर्दाखेरि
यस्तो सोचहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो रहेछ। अब नयाँ नयाँ ठाउँमा सबैलाई जानु रहर लाग्दो रहेछ, मन पनि हुँदो रहेछ। अब एकै ठाउँमा गऱ्यो भने चाहिँ अलिकति गाह्रो गाह्रो मान्दो रहेछ क्या मान्छेहरू। तर अब श्रमदान यसो विचार गर्दाखेरि त अब एकै हप्ता श्रमदान गऱ्यो भने त अब भात कहाँबाट ल्याएर खाने होइन भन्ने पनि होला। अब परेको बेलामा त गर्नु पनि पर्छ नि कहिलेकाहीँ। अब यो सधैँभरि फेरि हप्तामा 4 दिन हुँदैन नि त, यो चाहिँ अति आवश्यकता भएर मात्रै गरे हो, नत्र भने कहाँ हप्तामा 4 दिन श्रमदान 6 दिनै पुग्यो भने त मान्छे मरिहाल्छ नि।
एकदमै होइन, 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर मेयर साहबले भन्नुहुन्छ।
भात खानु पऱ्यो होइन, एक दिन भने यो चाहिँ अति आवश्यकता भएको हुनाले
अति आवश्यक परेको कारणले चाहिँ 4 दिनसम्म गर्नु परेको छ अहिलेसम्म होइन।
4 दिनसम्म गर्नुपर्ने भयो। अब हिजो अस्ति 2 दिन, आज 3 दिन भयो होइन।
एकदम। हजुर, शनिबार सोमबार भइहाल्यो।
अब शनिबारको त शनिबार त सबै ढलाइ सक्नुपर्छ
ओहो,
मलाई लाग्छ। अब सक्ने भएर बसेको सक्नै पर्छ। म त भन्छु आज सबैजना मिलेर बेलुका 7 बजीसम्म होइन सक्नुपर्छ भन्छु।
सक्नुपर्छ है।
सक्नुपर्छ नि, यहाँ हेर्नु त दुःख हुन्छ सबैलाई, सक्यो भने त छिटो मिठो हुन्छ।
घर अगाडि बाटो छ होइन। ओहो,
सबै कुराहरू हेर्नु पऱ्यो नि। अब एउटा नगर्नु गरिसकेपछि त यही त हो।
ल एकदमै दाजु धन्यवाद, Thank you, धन्यवाद धेरै।
ल।
नअलमला होला। र यहाँनिर चाहिँ डोजर चलिसकेको छ अहिले र माथितिर अब यहाँनिर ढुङ्गा पास गर्दै हुन्छ। यहाँनिर सोलिङ गर्नेहरू सोलिङ गरिरहनु भएको छ र यो तरिकाले उहाँहरू नथाकिकन ल सोलिङ गर्दै हुनुहुन्छ यसरी।
ए अब चाहिँ माथि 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 निकाल्ने। ल नाच्दैछ, नाचेको छैन, नाच्नुपर्छ, ल आउनु, नाच्नुपर्छ। लु लु आउनु।
ल यसरी चाहिँ मेयर साहब फेरि पनि आइसक्नु भएको छ।
बेलुका चलाउने मान्छे कमी भयो। माकुमले बेलुका चलाउन आऊ तिमी पनि आऊ।
ल यसरी चाहिँ सोलिङ गर्दै हुनुहुन्छ है। ल ल एकछिन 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 एकछिन, स्थगित स्थगित होइन।
एकछिन अरे, एकछिन एकछिन एकछिन, स्थगित स्थगित,
ल ठिक छ,
मान्छेको टाउकोमा लाग्ला, होसियार।
होसियार गर्नु। ल यसरी यहाँनिर नाच्दै हुनुहुन्छ। ल ओहो, क्याप पनि पाउनु भएछ होइन?
हामीले
हजुर हजुर हजुर,
ल ए तपाईँले भेस्ट त पाउनु भएछ नि त।
पाएको छैनौँ है, भेष त पाइयो।
भेस्ट अनि
ए राखिदिनु भएको। ओहो ल हाम्रो नानाले पनि क्याप भेस्ट। तपाईँहरू यहीँको हुनुहुन्छ होइन?
हाम्रो टिम यो
ओहो ए यो तपाईँहरूको टिम, तपाईँको टिम।
मेरो टिम।
ओहो ल तपाईँले अगुवा गरेर आफ्नो ठाउँ यहाँनिर सब।
मैले अझै अरू मासतिर हुनुहुन्छ।
ए मास्टर हुनुहुन्छ।
ए हाम्रो टिम, हाम्रो टिम
ल ल खुसी हुनुहुन्छ नि, यहाँ बन्यो रोड बनेको छ, खुसी हुनुहुन्छ है?
हामी एकदम खुसी, धेरै खुसी।
ओहो ए यहाँ पनि हुनुहुन्छ ल।
कस्तो रमाइलो भइरहेछ,
ओहो
हामी 10 जना छौँ कि,
धेरै रमाइलो लाग्छ।
10 जना हुनुहुन्छ। ओहो भनेपछि तपाईँको पाउनु भएको छैन अहिले, मेयर साहबले दिनुहुन्छ होला फेरि।
तर टोपी चाहिँ अलिक पाउनु भएको छैन। मेयर साहबले भरे भोलि दिनुहुन्छ होला।
हामीलाई पनि गन्तीमा राखिदिनु टोपी, अब सबै साथीले लाउँदाखेरि हामीलाई खोसिहालौँ जस्तो लागेछ।
लाउनु र लागिरहेछ खै होइन। ल यहाँनिर हेर्नु उहाँहरू स्थानीय खुसी हुनुहुन्छ, नाच्दै काम गर्नु भएको छ। हाम्रो यहाँ सिस्टर पनि हुनुहुन्छ, भेस्ट पाउनु भइसकेको छ उहाँले पनि। ल ओहो सबै यहाँको टोली हो।
हो, हामी सबै
ए ल ल है ल है ल थुप्रो हुनुहुन्छ।
उता
ल ल ल मास्टर हुनुहुन्छ।
अझै आधी मासतिरै हुनुहुन्छ क्या।
ल ओहो ल यता यता आउनु, यता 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 टोली यता आउनु, ल यता यता आएर नाच्नु पर्यो।
ऊ त्यता हुनुहुन्छ, सबै हो, सबै हो, हामी सबै हो।
ल तपाईँ पनि हुनुहुन्छ।
उता अझै हुनुहुन्छ,
ओहो ल आउनु पर्यो यता यता ल यता ल नौला बस्तीको है।
हामी नौला बस्ती
ल नौला बस्तीको दिदीबहिनीहरूले थर्काउनु पर्यो, नौला बस्ती
फर्काउँदैछौँ।
बनाउनु पर्यो। अब बाटो बन्दैछ होइन, सर र पिस।
सबैजना भएर बनाउनु पर्छ।
अब यहाँनिर हामी कफी क्याफे खोल्नु, तपाईँहरूले कफी खानु आउँछौ। चटपटे दोकान खाजा दोकानहरू खोल्नु पर्यो। अब खाना पनि आइदिनु होला हाम्रो दर्शकहरू पनि होइन, हामी पनि आउँछौँ है।
ल खाना पनि आइदिनु होला। हुन्छ हुन्छ हस्।
ल धेरै खुसी हुनुहुन्छ यहाँका स्थानीयहरूले, आज धेरै बिहानदेखि खटिरहनु भएको छ होइन, बिहानदेखि हुनुहुन्छ
3 दिन भएन त।
7 बजीदेखि। थाक्नु भएको छैन नि? छैन।
कहाँ हामी थाक्छ, परबाट आउँदा थाक्दैन।
उन्नतिमा हामी थाक्छौँ त।
हो है।
हामीलाई चाहिँ खुसी लागेको छ, रमाइलो भएको छ।
खाना चाहिँ खानुभयो कि छैन? खानुभयो?
भएर आएको छौँ।
तर भएर आउनुभयो।
हेर्नु त पेटै कत्रो भइरहेछ, नखाएको भए त्यत्रो हुन्थ्यो।
हो हो हो, ल हेर्नु न साह्रो रमाइलो।
थियौँ होइन,
ए बाटो पनि यतिकै।
अब बिहानदेखि भएपछि खाना पकाउन ढुङ्गा बोक्दा बोक्दा भ्याइएन, अनि जता बोक्यो त्यतै खायो।
ओहो ए कोका कोला पनि थियौँ, पाइप तान्नु। ल साह्रो।
हिँड्ने बाटोमा हामी हिँडेको छौँ।
ल हेर्नु न हाम्रो दिदी बहिनी साह्रो खुसी हुनुहुँदो रहेछ। ल
9 बजे राति निस्केको, 9 बजे घर आइपुगेको।
नबोली घर आइपुगेको
हाम्रो त गाउँको कुकुर पनि मरेर एक हप्ता बसेर आयो।
जङ्गलबाट चाहिँ 9 बजे
9 बजे। ओहो
बिचरा उसको त सानो पो थियो त नानी पनि छोडेर गएको, त्यही पनि आमाबाबा
ओहो
ल ढुङ्गा दिउँ, ढुङ्गा दिउँ, ढुङ्गा दिउँ।
भनेपछि गर्दै हुनुहुन्छ होइन, धरानको लागि आफ्नो ठाउँको लागि गर्नुपर्छ।
गर्नुपर्छ, गर्दैछौँ।
अब हामीले नगरे कसले गर्ने होइन?
कसले गर्नु त? हामी त जनता भेला भनेको यही हो होइन, रमाइलो भइरहेछ।
यही हो। हो हो मेरो सरले भन्नुहुन्छ नि,
हजुर
ऐना हेर्दा को देखिन्छ उसले हो देश बनाउने भन्नुहुन्छ होइन।
हजुर,
ल साह्रो खुसी लाग्यो तपाईँहरूसँग भेटेर। ल हाम्रो नौलो
हामी पनि तपाईँहरूलाई भेट्नु पाउँदा देख्दा झनै खुसी छौँ। झन् बाटो राम्रो बनिँदा झन् खुसी।
है।
नाङ्ग्राङ र गुङ्ग्रुङमा हिँड्नु पर्दा होइन, पानी पर्दा गिङ्ग्रिङ्गा हुन्छ।
हजुर
अब चिल्लो बाटोमा पुग्ने भयो,
पुग्ने भयो। अब भाइरल घर बहुभाषिक पाठशाला बनेको छ होइन।
भाइरल घर।
ल हजुरहरूलाई धन्यवाद। ल सम्पूर्ण टिमलाई धन्यवाद। ल ल हुन्छ हुन्छ, thank you, thank you, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
ल
फेरि फेरि आएर यस्ता भिडियो गरिदिइराख्नु होला।
ए हामी त सब तपाईँहरूको लागि सदा छौँ नि, सदा छौँ नि। ल यहाँको नौलो बसेको हुनुहुन्छ। ल तपाईँहरू धन्यवाद, thank you. ल धन्यवाद धन्यवाद।
बहिनी
र यसै गरेर साह्रो खुसी हुनुहुन्छ। ल ल आउनु लु नाच्नु मास्तिर। ल ल लु नाच्दै जानु भने। लु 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 ल ल है। ल दर्शक महानुभावहरू यसरी भेला पार्नु भएको छ। फेरि पनि हाम्रा श्रमदाताज्यूहरूलाई फेरि मास्तिरतर्फ बढाउँदै हुनुहुन्छ, किनभने यहाँनिर मसला बन्दैछ। फेरि पनि भुइँ ढलान सुरु भइसकेको अवस्था छ अहिले। र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर सबैजना माथिबाट मसला गिटीहरू लिँदै हुनुहुन्छ, पास गर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ मसला बनिँदैछ जुन चाहिँ हाम्रो भुइँ ढलानका लागि तयारी अवस्थामा छ भने यसरी यहाँनिर काम गरिरहनु भएको अवस्था छ अहिले। ल दाइ यहाँनिर ल यो तरिकाले काम भइरहेछ। अहिले पनि हाम्रो श्रमदाताज्यूहरू लागिरहनु भएको छ, जुटिरहनु भएको छ। ल है ल गिटी लिँदै हुनुहुन्छ माथिबाट। ल यहाँहरू ल ल ओके।
रमाइलो गाउँ भयो हाम्रो।
ल हाम्रो दिदीबहिनीहरू के को भन्दा को कम हेर्दै यहाँनिर बेल्चा गैपी समाएर। ल hello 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 नमस्कार है। ल यसरी
ए पल्लो थियो नि।
ल आयो है, आयो आयो, के आयो आयो होइन, दिनभरि बिहानदेखि के आयो आयो थाहा नै छैन। ल बिहानदेखि पास गरेको गरेको होइन। नमस्ते नमस्ते।
गरेको गरेको छ हजुर।
अन्त नि थाक्नु भएको छैन नि तपाईँहरू है?
हजुर भर्खर सुत्ने बानी, सुत्न पाइदिन्छ हुर्कै भन्दो रहेछ।
ए ल ल एकदम ल।
हुर्कै त हुर्कै।
ओहो हाम्रो गुरुङ बुवा पनि आउनुभएछ। ल हेर्नु त यो उमेरमा पनि। ल ओहो हाम्रो बुवा नि आउनुभएछ है। ल नमस्कार। ओहो ल 81 वर्षको हुनुहुन्छ।
81। राम राम।
अनि ल
जमाना भेटेको नि ओरिजिनल खुवाइ।
हजुर, ओरिजिनल खुवाइ होइन एकदमै।
हजुर हजुर।
ल यसरी चाहिँ काम भइरहेको छ है। ल
खै हौ यता मान्छे होला नि, मान्छे उ त नानीहरूले राख्नु न, लाइन लाग्नु न।
उताबाट लाँदै हुनुहुन्छ, यताबाट लिँदै हुनुहुन्छ, हाम्रो सानो सानो नानीहरू, सानो सानो नानीहरू पनि। यता आउनु, यता दुईजना यता आउनु त, नानी नानी यहाँनिर आउनु आउनु। ल
नगर।
अँ ल हाम्रो सानो सानो नानीहरूले पनि यसरी स्कुल छुट्टी भएर आएको, आउनुभएको तपाईँहरू? ल स्कुल छुट्टी भएर आएर यहाँ श्रमदान गर्नुभएको छ है हाम्रो सानो सानो नानीहरू। लु
एक चम्ची मात्रै थियो त हौ।
ल
अलि धेर लगाऊ है गाईचहरू।
गाईचहरू
क्या त नि यति मात्रै छ त नि।
गाईचहरू थोरै भए खाजा होइन, अलि अलि धेरै लाउनु पर्यो।
अलि थोरै भयो। अलि धेरै लगाऊ है गाईचहरू।
ल
भरे फेरि गलेर हैरान यही लोभ गर्न थालेछ नि गाईचहरूले।
किन लोभ गरेको होला होइन?
अनि आफै मात्रै खाउँ भन्दैछ नि क्या।
ल हाम्रो नानीहरू।
छिटो गरेर छिटो खाली भयो खाली है।
फेरि डिलहरू उठाउनु पर्यो होइन। अन्त
यहाँ माथि चाहिँ हामीले ढलाइ किन गरेनौँ साथी हो? यो बिजुलीको पोलनिर, यो बिजुलीको पोलनिर ढलाइ किन नगरेको हामीले? के हो योजना यो मैले नबुझेको। के गर्दा पोल भए पनि के गर्नु त, यता पनि गरिदिउँ न त, होइन र? झन् बलियो नै हुन्छ त यता तल गर्दा। काठ निस्किँदैन? ए ननिस्किँदा पनि ठिकै छ त, नत्र त पानी पऱ्यो भने माथिबाट यसरी आउँछ कि। ए साथी हो, यो त यो गरेन भने पानी परेर सबै आउँछ नि, यहाँ आल हुन्छ, झन् ऊ हुने सम्भावना हुन्छ क्या। त्यही त भनेको त, नत्र माथिबाट पानी त बग्दै आउँछ अब ड्रेनमा त होइन। अनि यहाँनिर चाहिँ फेरि जम्छ, आल हुन्छ, अनि यो ऊ भएर फेरि सुयो यो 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 हुन्छ, सुयो यो हुन्छ। यहाँ पनि लाउनुपर्छ है गङ्गा भाइ, कता हो साथीहरूलाई भन्नु। मैले बुझेँ। अनि माथिबाट पानी आयो भने त पानी बग्दै आउँछ ड्रेनमा त होइन। अनि यहाँनिर चाहिँ आल भयो भने त झन् लुज हुँदैन र, कमजोर हुन्छ नि त।
छिटो छिटो काम भइरहेको छ यहाँ चाहिँ।
त्यो बसिराख्ने दिदीबहिनीहरू सबैजना आउनु त फेरि आउनु आउनु, यता यता आउनु न, दुईवटा लाइन बनाउनु पर्छ। माथिकोहरू पनि अलिकति आउनु है, 5-10 जना जति। अब सक्यो होला त्यहाँ।